दर्शकबिन एकैछिन आउनुहोस् त, हेर्नुहोस् त, यहाँ अचम्म लाग्दो छ। दर्शकबिन 52 वर्ष भयो भारतको यहाँनिर नागाल्यान्डमा बस्नुभएको यी बुबा 15 वर्षको उमेरमा आएको, अहिलेसम्म घर गएको छैन। बिहे भने गर्यो कि गरेन नागाल्यान्ड भारतमा बसेर? आउनुहोस् है त, एकछिन सुनौँ। उहाँको घर चाहिँ भोजपुर रहेछ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई माया अनि नमस्ते छ र लाइक कमेन्ट सेयर गर्नुहोला। किन भन्दाखेरि यो सन्देश भोजपुरसम्म र सारा नेपाली र उहाँको परिवारसम्म पुगोस्। नमस्ते बुबा भनौँ न अब।
बुबा।
नमस्ते, तपाईँको नाम?
नमस्ते। चक्रबहादुर चैते हो त, त्यहाँनिर चक्र नै राखिदिएको नाम पनि।
चैते, चैते बाँदर भन्छ, चैते।
चैते बहादुर भनेर चक्रेबहादुर नै राखेको नाम पनि।
ए राई हो कि लिम्बू हो तपाईँ?
राई।
कहाँ हो घर चाहिँ तपाईँको?
छ्यालुङ।
भोजपुर।
हो, भोजपुर हो भए पनि बस्तीको नाम चाहिँ छ्यालुङ भन्छ हामी।
छ्यालुङ भनेको कहाँनिर, कुन गाविस?
दाङखा पुग्दैन, दाङखा त्यो बाँसीखोर थाहा छ नि, बाँसीखोरको माझमा।
वार्ड नाम कति? वडा नाम कति थियो त्यतिखेर?
त्यो
तपाईँ त 15 वर्षकोमा भारत आउनुभएको, त्यहाँदेखि जानु भएन नेपाल?
गएन एकै खेप।
टोलको नाम थाहा छ?
हजुर।
त्यहाँ टोलको नाम छ त बासीघोडा?
बाँसीखोरा पहिला त हामीहरूको बाँसीखोरा होइन, अहिले बाँसीखोर भएको छ भन्छ।
ए तपाईँको चाहिँ नाम चाहिँ के भन्थ्यो त्यतिखेर पर भोजपुरमा?
त्यही चक्रे।
चक्रे नै भन्थ्यो? ए चक्रे राई भन्थ्यो। अब तपाईँ भारतमा आउनुभयो, अहिले मेरो तिनजुरी अनलाइन टिभीमा प्रत्यक्ष लाइभमा हुनुहुन्छ, के भन्नुको लागि आउनुभएको?
छैन त्यो हो, त्यो लिएन।
त्यही त नि, के भन्नु, म विचार गर्दैछु।
ठन्डा पनि छ, म दिमापुर पनि त्यसैले जानु।
त्यही त, के भन्नुको लागि भन्नुहोस् न त, हाम्रो तिनजुरी अनलाइन टिभीमा भन्नुहोस् त, के भन्नुहुन्छ?
के भन्नु?
अब होइन भन्नु न, अब तपाईँले परिवारलाई सन्देश दिनु आउनुभएको कि?
छोराछोरीहरूलाई नै कसो गरेर राम्रो हुन्छ त्यसैको लागि मन चिन्ता छ, अरू त केही हामीहरू त के।
छोराछोरीको चिन्ता छ।
त्यही हो।
अनि तपाईँ 15 वर्षमै बिहे गर्नुभएको थियो?
नै यहाँ आएर बहुत सालमा यहाँ कति बिहे भएको त 30 नाङ्टै छ होला, देरी गरेको म
बुढी चाहिँ नेपालमा छोड्नुभयो?
होइन, यहाँको
नेपालमा बिहे गर्नुभएको थिएन?
गरेन।
15 वर्ष कसले गर्थ्यो त।
ए यहाँको बुढी चाहिँ कहाँको?
यो प्लेन मान्छे हो, तर यी नागाहरूले पालेको हो। ऊ बोले भाइले थाहा छ।
होइन मतलब बुढी चाहिँ कहाँको थियो?
कागे किरा रहेछ एउटा
त्यो डिमापुरमा थियो, त्यो नागाहरूले पालेको
लाग्यो त्यसरी।
के ए नागाले त के थरी रहेछ?
थाहा छैन त्यो।
आदिवासी नि त होइन,
आदिवासी होला।
आदिवासी होइन,
कालो कालो छ आदिवासी नि।
मद्रासी होइन, त्यही छ नि।
अहिले बुढी छैन साथमा? छ, ल्याउनु भएन यहाँ? छोराछोरी चाहिँ कतिजना छ?
8जना छ।
ओ क्रिकेट भलिबलको टिम, फुटबलको टिम,
सबै चारवटा।
छोराछोरी कति कति वर्ष भयो?
ए सानो पनि क्लास 9मा छ।
तपाईँको नागरिकता बनेको छ कि छैन? नागरिकता
नेपालको बनाएको छैन। त्यही किसिमले माइलो भाइ एकबार लिनु आयो मलाई, गएन। काइलो भाइ पनि एकबार लिनु आयो, गएन त।
किन नगएको त?
उपाय छैन।
किन उपाय छैन?
गयो भने केटाकेटीले सासानो थियो, उपाय छैन, गएकै छैन।
अनि आठवटा आठवटा बच्चा चाहिँ भ्याट कि भ्याट जनाउने, अनि गएर यसो नागरिकता बनाउनु नसक्ने नेपालमा?
नगरै त एकखेप गएर चाहिँ बनाउने मन छ।
बनाउनु भन्छ। कति वर्ष पुग्नुभयो?
म 72 भन्दैछु।
क्यामेरा पनि
अनि 72 भने त यतिखेर त भत्ता खाने खेर भयो, सरकारी भत्ता।
यहाँको त खान्छ।
हामी नेपालदेखि 30 वर्ष केन्द्र हाङ लिम्बू हराएको सुत्केरी श्रीमती चाहिँ छोडेर उहाँसँग भेट हुन्थ्यो कि हुँदैन थियो केन्द्रसित?
केन्द्र केन्द्र भन्छ, थाहा छैन हौ।
मृग जस्तै उड्यो नि त हामीले भेट्ने बित्तिकै, अब नेपाल पुगिसक्यो कि अब कहाँ छ, यहाँ हामीले अब भेट्ने बित्तिकै
त्यो त भनिदिएको थियो, तर मैले जानिनँ अहिलेसम्म।
जङ्गली भएछ केन्द्र हाङ लिम्बू त, समात्न सकिएन, पुछारमा पक्रेको छोराले भागो होइन।
हो हो,
यहाँ सबै आएर जङ्गली नै बन्छ कि त्यस्तै हो स्वभावहरू?
हुन्छ। खै त्यो जङ्गली त कसरी हुन् मन गर्छ केही थाहा छैन।
अब तपाईँ भोजपुर जाने मन छ,
एकखेप त पुग्नु मन छ।
अनि के गर्नु मन छ? छोराछोरीको जन्मदर्ता गर्ने, पहिला तपाईँको जन्मदर्ता गर्नु पर्यो। अब कसरी गर्ने? दाजुभाइ होला होइन, फेरि जन्माएर फेरि जन्मदर्ता गरिदिनु पर्ला तपाईँलाई। हुन्छ दाजुभाइ हो भने त्यहाँनिर साँची बसेर हुन्छ पक्कै। मेरो विचारमा निकै चाहिँ स्ट्रगल गर्नुपर्छ। को को छ दाजुहरू, कति भाइहरू तपाईँहरू?
5 भाइ।
बाफ्रे, त्यो भए तपाईँले 8वटा जन्माइदिनु भएको। दाजु तपाईँ कुन सहिलो जेठोको नाम के हो?
साइलो बेदे बेदे भन्थ्यो। त्यो त हामीहरू सानो हुँदैखेरि बिहा गरेर गोहोटी पसिगएको, त्यहाँदेखि देखेन एकबार पनि।
बेते राई।
भेटेर
के राई हो तपाईँहरू?
आङ्खिम।
हामकिम। त्यसो भए भोजपुरको बासीगोडा के गाउँ भन्थ्यो?
हामीहरूको गाउँ छ्यालुङ।
छेलुङ, छेलुङ गाउँ। अनि माइला भाइको नाम के हो?
माइला दाजुको ईश्वरमान राई।
दाजु साइला। तपाईँ साइला।
साइला हो म।
काइलाको नाम?
काइलाको त खै पहिला हामीहरू सानो हुँदा कानथरे कानथरे भन्थ्यो। हामीहरूको कान जस्तो होइन, यसरी भएको र कानथरे कानथरे भन्थ्यो।
बिराले, बिराले कान। काहीँ साइला काइला। अनि अन्तारेको नाम?
रामबहादुर।
राई। अनि कान्छाको?
कान्छाको रामबहादुर हो। काइलाको
जेठो माइला साइला काइँला अन्तरै हुँदैन नि, काइँलासम्म मात्रै
काइलाको के नाम बिर्स्यो हो।
पाँच भाइ भनेपछि
त्यही कानथरे भनेको त हो। अनि
ए जम्मा 5 भाइ।
काइँला कान्छासम्म मात्र
5 भयो।
अनि बाउको नाम,
अनप सिंह राई।
अन्तरै भएन।
आमाको नाम?
आमाको नाम त थाहा छैन।
कसरी कसरी थाहा छैन? कसरी थाहा छैन भन्नु न।
थाहा छैन, हामीहरू नामदेखि बोलाउँदैन त। त्यो बाउले पनि भनेन, कसरी थाहा हुन्छ।
आमालाई नामदेखि बोलाउनु हुन थियो, आमा मात्रै भन्नुहुन्थ्यो,
आमै सबै।
बाउको नाम मात्रै थाहा छ।
बाउको नाम मात्रै अनप सिंह राई।
के अरे बाउको नाम? कसरी थाहा भयो बाउको नाम चाहिँ?
बाउको नाम त त्यो दुनियाँले बोलाउँछ नि,
ए
छोरी मान्छेको त नाम उति बोलाउँदैन त।
केटाकेटीले त आमाको नाम के हो? आमा।
आमा मात्रै भन्थ्यो त्यतिखेर?
आमा
बडाउहरू काकाहरू थियो होला, के हो नाम?
तिनीहरू पनि सिल्टुपुर सबै खायो अरे।
के के नाम थियो?
जो माइला काका र कान्छा काकाको त नाम पनि बिर्स्यो।
बाउ बाजेको नाम?
कहाँ बाजेको देखे पो नाम थाहा हुन्छ।
अब तपाईँले बाजेको नाम थाहा हुनुपर्छ, 3 पुस्ता त थाहा हुनुपर्छ नि त।
थाहा छैन, थाहा
अनि बिजोग हुनुभयो त। अनि यहाँ त नि पुरा यो त जिउ छाडेर आएर बसे जस्तो भइगयो नि।
छैन त, एउटै पनि छ।
तपाईँ जाँदाखेरि देख्नुहुन्छ बाटो?
हो थाहा पाउँछ हौ, किन पाउँदैन?
कहाँ थाहा पाउँछ तपाईँको? अहिले रोड पुगेको छ तपाईँको, कहीँ पनि थाहा पाउँदैन तपाईँलाई। तपाईँले यहाँ बसन्तपुरसम्म नै जानुहुन्न, तेह्रथुमको त्यहाँदेखि जान्छ बाटो। त्यतिखेर हिले धनकुटाको रोड थियो कि थिएन?
थिएन,
अनि कसरी थाहा हुन्छ त? थाहै हुँदैन अब तपाईँलाई त। त्यो त्यतिखेर नुनको भारी बोकेको जमानाको कुरा गर्नुहुन्छ।
खालि त्यो पहाड खनेको यसरी मान्छे जाने मात्रै बाटो थियो। त्यहाँ मान्छेहरू ढाक्ने डोका बोकेर
आइज न, यहाँ आइपुग्छ, यहाँ आइज, बस्न।
अब तपाईँले मरै गए पनि थाहा हुन्न तपाईँलाई।
ल।
सिलगढीदेखि तपाईँलाई थाहै हुँदैन, त्यहाँदेखि पर जानु भने थाहै हुन्न तपाईँलाई। तपाईँ सिलगढी काँकडीभित्रसम्म चाहिँ निस्किन सक्नुहुन्छ, तपाईँ
धरान चतरासम्म त
पुग्नु सक्दैन, सक्दैन।
सक्छ।
काँकडीभित्रदेखि मलाई फोन गर्नु नेपाल आउँदाखेरि, उहाँलाई नम्बर उ गर्नु, टिपेर ल्याउनु यसो कफीमा। नेपालदेखि यो देवेन्द्र लिम्बू पत्रकारलाई फोन गरिदिनु भनेर एकजना भन्नु, अनि त्यहाँदेखि सिधै आउनु। त्यहाँ नि फेरि भुल्नुहुन्छ होला, नेपाली सिम किन्नुपर्छ तपाईँले।
नेपाली सिम त नकिने चल्दैन यहाँको सिम।
तपाईँको नागरिकता छैन, फेरि दिँदैन नेपाली सिम तपाईँले त्यहाँ। अनि तपाईँ त्यहाँदेखि के गर्नुहुन्छ भने अब फेरि त्यो तपाईँले जो मेरो नम्बर टिपेको छ नि नेपाल आउँदाखेरि, त्यो हराउनु भयो भने तपाईँ पुग्नुहुन्न। तपाईँले एउटा कफीमा टिपेर लानु, अनि तपाईँ इटरी आएपछि मलाई कल गर्नु, म इटरी आइपुगेँ भनेर। एउटा मान्छेलाई कसले माग्नुहुन्छ फोन? त्यही हिँड्ने मान्छे कोही हेल्प गरिदिनु भन्नु।
कोहीसँग म त फोन चलाउँदैन, जान्दै पनि जान्दैन।
होइन, यो नम्बरमा देवेन्द्र पत्रकारलाई चाहिँ फोन गरिदिनु, म इन्डियाबाट चाहिँ 52 वर्षमा आएको, मलाई केही थाहा छैन भन्दा सबैले तपाईँलाई फोन गरेर बोल्नु दिन्छ अनि म लिनु आउँछु तपाईँलाई। नत्र भने तपाईँ कुनै हालतमा तपाईँ यो पुरा धरती पल्टेर पनि तपाईँको गाउँ चाहिँ पुग्न सक्नुहुन्न, किनभने अब तपाईँको धनकुटा हिलेको धरानको रोडै बनेको थिएन अरे ऊ आउँदाखेरि। अनि अहिले के भयो, गाउँघरमा सबै गाडी पुग्छ तपाईँको गाउँमा पुरा, मेरो विचारमा आँगनै पुग्छ गाडी अब त।
गाडी पुग्छ,
अब कसरी त तपाईँको गाउँ थाहा हुन्छ?
पुग्छ होला।
थाहा हुँदैन नि त अब त।
पुग्छ पुग्छ गाडी।
अब सोध्दै जाँदा पनि बल्ल बल्ल पुगिन्छ।
सोध्दै जाँदा त पुग्छ।
जाने मन छ? कहिले जाने?
म जहाँ गयो भने डिसेम्बर जनवरीतिर एकखेप पुग्नु कि जस्तो छ हौ।
अनि म पुऱ्याइदिन्छु कि, अनि नागरिकताको प्रोसेस गरौँ, म पनि त्यहीँ बस्छु होइन, पर पुऱ्याइदिन्छु घर, अनि प्रोसेस गरौँ कतिको कहाँ के हुन्छ त्यो गर्नुपर्छ। अनि बच्चाहरूको अनि तपाईँको भएपछि अनि बच्चाहरू लिएर अनि बनाउनु, पहिला तपाईँको बन्नु जरुरी छ, हो कि होइन भन्नु त?
हो
कुरा बुझ्नुभयो नि? जाने हो त?
जाने भन्छ तर ठिक ठेगाना छैन मेरो। यो साल एउटा बेरा घर पनि बनाउनु कि जस्तो मन छ।
कहाँ इन्डियामै? यहाँ बेला घर बनाएर के गर्नु तपाईँ? इन्डियाले कहिले तपाईँले नागरिकता दिँदैन त्यो त।
यहाँ बनाउँदैछ।
होइन, तपाईँ भात खानु मात्रै जन्मिनु भएको कि अरू केही पनि गर्छु भनेर जन्मिनु भएको?
के गर्नु अब, लेखापढा छैन, भात खाने पायो भने त्यति हो।
अनि 8वटा 8वटा बच्चा छ, उहाँलाई जन्मदर्ता त दिनु पर्दैन?
हो त।
तपाईँको नागरिकता झिक्नु पऱ्यो, सबैभन्दा इम्पोर्टेन्ट। त्यहाँदेखि बच्चाहरूको नागरिकता दिलाइदिनु पऱ्यो। तपाईँको त झन्झट छ जस्तो लाग्छ त नि।
यहाँको पनि नागरिक बनाउने विचार छ।
दिँदैन यहाँ तपाईँले, कस्तो कस्तो मान्छे दिँदैन, तपाईँलाई कहाँ दिन्छ?
पहिलादेखि कोसिस गर्दैछ नदिने भन्यो, फेरि यो पाला दिने भन्ने कुरा सुन्दैछ।
त्यो सुनेर मात्रै हुँदैन नि त। इन्डियाले कहिले यहाँ इन्डियाको मान्छे नेपाल जान कहिले दिन्छ नागरिकता?
नै यहीँको मान्छेको नाममा भयो त त्यो देला जस्तो छ।
दिँदै दिँदैन, दिँदैन। त्यो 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 सपना नदेख्नु होला। अरू के छ तपाईँले भन्नुपर्ने मनको कुरा यहाँ?
खै भन्ने कुरो पनि केही पनि छैन भाइ।
अब भयो कतिको भिडियो।
यति नै हो। ल दर्शक पनि यो भिडियो सेयर गरेर कमेन्ट लाइक गर्नु होला उहाँको बारेमा होइन। 52 वर्ष हुनुभएछ, अब उहाँको घर परिवारले पनि सुन्छ होला यो भिडियो। अब मलाई कल गर्छ होला। र तपाईँको दाजुभाइले कति वर्ष भयो नबोलेको? फोनमा फोन गर्छ कहिले कहिले?
फोन त्यति बेला चालु थिएन।
भनेपछि 40 वर्ष उकालो भएछ।
उनीहरू फोन पनि बोक्ने होइन, यहाँ फोन उठी छैन, खालि त्यो रसी तानेर धनी मान्छेहरूले मात्रै थियो, कोलुङ कोलुङको यस्तो फोनै थिएन पहिला।